आदरणीय दर्शक महानुभावहरू, आज हामी तपाईहरुको बीचमा तराईमा सेवारत प्रभुका एकजना दास सञ्जय सरदारज्यूसित विशेष कुराकानी गर्नको लागि म जयमसी टिभीको तर्फबाट वीरेन्द्र धनुषे तपाईहरु सबैजनालाई जयमसी भन्न चाहन्छु। सञ्जय सर, जयमसी।
जय मसीह।
सर, सर्वप्रथम हामी तपाईले प्रभुलाई कसरी पाउनुभयो भन्नेबाट हाम्रो आज कुराकानी सुरु गर्न चाहन्छौँ।
सर्वप्रथम परमेश्वरलाई धन्यवाद भएको होस् र जय मसीह टिभीलाई पनि म धन्यवाद दिन चाहन्छु। र विशेष गरी मैले विश्वास कसरी गरेँ भन्ने कुरा चाहिँ आज म तपाईँहरूको बिचमा सुरुमा म छोटकारी रूपमा बताउन गइरहेको छु। विश्वास चाहिँ मैले 2063 सालमा गरेँ। अनि त्यति बेला चाहिँ हाम्रो बुवा हुनुहुन्थ्यो। बुवा चाहिँ सुरुमै विश्वास गर्नुभएको थियो। अनि बुवाले विश्वास गरेपछि अनि बुवाले चाहिँ विश्वास गर्नुको कारण के हो भन्दाखेरि उहाँ अपाङ्ग हुनुहुन्थ्यो। उहाँको खुट्टा नचल्ने, एउटा हात पनि नचल्ने, उहाँलाई धेरै गाह्रो अवस्था थियो अनि धेरै उपचार गरिसक्नु भएको थियो। र अर्को कुरा चाहिँ गरिबी अवस्था पनि थियो र जसले गर्दा चाहिँ हाम्रो परिवारमा एकदमै गाह्रो, एकदमै अप्ठ्यारो समस्या थियो। खाना लाउनदेखि लिएर हरेक कुराको निम्ति हामीलाई एकदमै गाह्रो थियो। र एक दिन चाहिँ यस्तै सुसमाचार प्रचार गर्ने एकजना प्रचारक हाम्रो घरमा आउनुभयो र बुवालाई भेट्नुभयो। उहाँलाई प्रभु येशूको बारेमा विभिन्न कुराहरू, सुसमाचारहरू सुनाउनु भएपछि उहाँले चाहिँ हुन्छ नि त, म विश्वास गर्छु, मेरो जीवनमा मेरो परिवारमा केही परिवर्तन आउँछ भने म विश्वास गर्छु भनेर चाहिँ उहाँले त्यसरी भन्नुभएपछि र उहाँलाई चाहिँ सुसमाचार प्रचार गर्ने प्रचारकले चाहिँ के भन्नुभयो भन्दाखेरि तपाईँ आउने हप्तादेखि चाहिँ तपाईँ चर्चमा आउनुहोस् र हामीले तपाईँलाई अझै पनि येशूको बारेमा, प्रभुको बारेमा सम्झाउँछौँ, बुझाउँछौँ र त्यसपछि तपाईँलाई राम्रो लाग्यो भने विश्वास गर्नुहोस् भनेर भन्नुभयो। र हाम्रो बुवा चाहिँ मण्डली जान थाल्नुभयो र उहाँलाई चाहिँ एकदमै धेरै राम्रो लाग्यो। अनि उहाँलाई चाहिँ एकदमै असल कुरा रहेछ भन्ने कुरा चाहिँ वास्तवमा सत्य रहेछ भन्ने कुरा उहाँले जान्नुभएपछि उहाँले विश्वास गर्नुभयो। अनि विश्वास गरेको केही महिनासम्म उहाँलाई एकदमै गाउँ समाजबाट समस्याहरू आयो, परिवारबाट। मेरो मम्मी विश्वासी हुनुहुन्न थियो र मम्मीबाट पनि धेरै समस्याहरू आयो, धेरै बाधाहरू उहाँलाई दियो। र त्यसै गरी विश्वास गरिसकेको 3 महिनापछि उहाँको चाहिँ खुट्टा, जुन खुट्टाहरू नचल्ने खुट्टाहरू थियो, त्यो खुट्टा हातहरू पनि उहाँको चाहिँ निको भयो। अनि त्यो कुरा देखेर चाहिँ मैले पनि वास्तवमा चाहिँ येशू सत्य हुनुहुन्छ भन्ने कुरा चाहिँ मैले पनि बुझेँ र त्यसपछि म पनि चर्च जान थालेँ र म त्यसरी परमेश्वरलाई विश्वास गरेको।
तपाईँले यसरी विश्वास गर्नुभयो सर, अनि विश्वास गर्नुभन्दा पहिले चाहिँ तपाईँहरूको अलि पारिवारिक वातावरण के कस्तो धर्म कर्म गर्नुहुन्थ्यो त्यो बारे बताइदिनु न सर।
विश्वास गर्नुभन्दा अगाडि चाहिँ हामी एउटा हिन्दू संस्कारमा हुर्केको मान्छेहरू, हामी चाहिँ विशेष गरी हिन्दू धर्मलाई मान्थ्यौँ र हाम्रो एउटा विशेष देवता हुन्थ्यो जुन चाहिँ काली देवता भनेर चाहिँ भनिन्छ। र अहिले पनि हाम्रो भनौँ न आफन्तहरूले हजुर मानिराख्नु भएको छ।
अरू दाजुभाइ
र हामी चाहिँ
भनेपछि तपाईँहरू धार्मिक रूपमा एकदम कट्टर कालीको भक्त हुनुहुन्थ्यो
हजुर एकदम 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 एकदम
भनेपछि यस्तो परिवारको मान्छेले विश्वास गर्नुभयो होइन सर?
हजुर हजुर
अनि तपाईँले भन्नुभयो कि तपाईँको बुवाको कारण विश्वास गर्नुभयो होइन, अनि विश्वास गरिसकेपछि तपाईँको परिवार अर्थात् तपाईँको जीवनमा अर्थात् तपाईँको परिवारमा केही त्यस्तो सतावट पनि आयो?
हजुर। विश्वास गरिसकेपछि हाम्रो जीवनमा धेरै प्रकारको सट्टाबट्टाहरू आयो। गाउँको मानिसहरूले यो त विदेशी धर्मतिर गइसक्यो होइन, यो चाहिँ गाई खाने धर्मतिर गइसक्यो, अनि हामीलाई एकदमै हेला गर्ने, हाम्रो छोएको कुराहरू, हामीले टोकेको कुराहरू चाहिँ उनीहरूले खान नमान्ने, अनि एकदमै हाम्रो आफन्तहरूबाट पनि विरोधहरू आएको थियो।
त्यस्तो सतावट भयो है सर?
हजुर।
अनि मैले सुनेको सर तपाईँको बुवा सेवकाई गर्दा गर्दै शहीद हुनुभयो भन्ने पनि हामीले सुनेको, यो बारे बताइदिनु न।
यसबारे चाहिँ यस्तो छ, म तपाईँलाई र जति नै आज यो जय मसीह टिभीबाट हेर्दै हुनुहुन्छ प्रत्येकलाई म यो कुरा स्पष्ट रूपमा भन्न चाहन्छु। यो कुरा चाहिँ यस्तो छ, हाम्रो बुवा चाहिँ विशेष गरी बिलिभर्स चर्चमा त्यति बेला सेवकाई गर्नुहुन्थ्यो।
सेवा गर्नुहुन्थ्यो हजुर।
हजुर। अनि हामी पनि सुरुको विश्वासी भनेको बिलिभर्स चर्चकै हो। अनि बिलिभर्स चर्चमा विश्वास गरेर उहाँ चाहिँ बाइबल तालिमहरू गरेर अनि सेवकाई गर्न थाल्नुभयो। अनि सेवकाई उहाँले विशेष गरी 6-7 वर्ष जति नै उहाँले मिनी बस चर्चमै रहेर गर्नुभयो। अनि एक दिन चाहिँ सेवकाईको क्रममै उहाँ चाहिँ एकजनाको घरमा भनौँ न, अनि त्यो व्यक्ति यस्तो व्यक्ति थियो जसले चाहिँ पहिलादेखि नै यो व्यक्ति क्रिस्चियन भइसकेको छ, यसलाई चाहिँ हामीले जसरी भए पनि कि लखेट्नुपर्छ कि मार्नुपर्छ भनेर चाहिँ पहिलादेखि नै त्यो व्यक्तिले एउटा योजना बनाइसकेको रहेछ। र एक दिन चाहिँ एउटा नाटक पारेर अनि मेरो बुवालाई विशेष गरी अनि त्यहाँ भनौँ न एउटा उहाँको घरमा बोलाएर त्यसरी हत्या गर्नको निम्ति एउटा त्यो भनौँ त्यो प्रकारको षड्यन्त्र, हजुर हजुर हजुर, अनि त्यो प्रकारको षड्यन्त्र रचेको रहेछ।
षड्यन्त्र रचेको हो। हजुर
अनि त्यस कारणले गर्दा त्यहाँ जानुभयो अनि त्यहाँ भनौँ न बस्नुभयो।
हजुर।
अनि बसिसकेपछि अनि त्यो घर परिवारको व्यक्तिहरूलाई बोलाउनु भयो, तपाईँहरू यहाँ आउनुहोस्, बस्नुहोस्, हामी प्रार्थना गर्छौँ तपाईँको परिवारको लागि भन्नुभयो। अनि जब उहाँ प्रार्थना गर्न थालिसक्नु भएपछि उहाँ विशेष गरी म तपाईँलाई के भन्न चाहन्छु भन्दाखेरि 3 पल्ट उहाँ प्रार्थना गर्न जानुभयो। पहिलोपल्ट प्रार्थना गर्न जाँदाखेरि उहाँको सम्पूर्ण परिवार चाहिँ एकदमै खुसी भएर अनि एकदमै भनौँ न वचनहरू पनि सुने। र किनभने त्यति बेला चाहिँ भर्खर साँझको समय थियो अनि त्यति बेला चाहिँ त्यस्तो कामहरू गर्नबाट चाहिँ उनीहरूलाई एकदमै अप्ठ्यारो लाग्यो। अनि त्यसपछि फेरि उहाँले चाहिँ 8 बजे राति चाहिँ उहाँको परिवारले फेरि पनि हाम्रो बुवाको घरमा आएर भन्नुभयो, तपाईँ फेरि पनि आउनुहोस्, हाम्रो छोरालाई फेरि पनि त्यस्तै भइरहेको छ, जुन समस्या छ त्यो समस्या फेरि पनि उसलाई देखा परेको छ, तपाईँहरू आउनुहोस् र फेरि पनि प्रार्थना गरिदिनुहोस् भनेर मेरो बुवालाई बिन्ती गर्नुभयो। अनि मेरो बुवा फेरि पनि प्रार्थना गर्न जानुभयो। अनि प्रार्थना गर्न जाँदाखेरि त्यति बेला पनि प्रार्थना गर्नुभयो, त्यो व्यक्ति ठिक भयो। र पछि जब बिहान हुन हुन आँटेको बेला 3 बजेतिर फेरि पनि त्यति बेला सबै मान्छेहरू सुतेको हुन्छ। अनि त्यति बेला चाहिँ फेरि पनि बिमारीको आमा हाम्रो घरमा आएर मेरो बुवालाई भन्नुभयो, तपाईँ आउनुहोस्, हाम्रो छोरालाई फेरि पनि त्यस्तै समस्या देखाउन थाले, तपाईँ जसरी भए पनि अब फेरि पनि हिँड्नुहोस्, प्रार्थना गर्दिनँ भन्दाखेरि मेरो बुवाले के भन्नुभयो भन्दाखेरि, आज अब बिहान हुन आँटेको छ, तपाईँ गएर सुत्नुहोस्, तपाईँको छोरालाई केही पनि हुँदैन, भोलि म अरू पास्टरहरूलाई पनि बोलाउँछु अनि सँगै मिलेर हामी प्रार्थना गर्छौँ र तपाईँको छोरा निको हुन्छ भन्दाखेरि अनि बिमारीको व्यक्ति जुन नाटक पारेको थियो त्यसको आमाले चाहिँ मान्नु भएन, विभिन्न प्रकारको आरोपहरू अनि गालीहरू चाहिँ होइन तैँले जानै पर्छ, यदि त गइनस् भने तँलाई मुद्दा चलाउँछु, धेरै प्रकारको एउटा डरहरू देखाएर चाहिँ अनि 3 बजे राति अथवा बिहान हुन आँट्ने बेलामा चाहिँ बुवालाई प्रार्थना गर्न लाग्नु भएपछि अनि त्यहाँ चाहिँ जब उहाँ प्रार्थना गर्न पुग्नुभयो अनि प्रार्थना गर्दाखेरि उहाँले आँखा चिम्लिनु भयो, सबैलाई आँखा चिम्लिन लाउनु भयो। अनि आँखा चिम्लिसकेपछि अनि जब त्यो मार्ने व्यक्ति थियो त्यो व्यक्ति चाहिँ भनौँ न बत्तीहरू सबै निभाइदियो। अनि बत्तीहरू सबै निभाएपछि अनि उसले चाहिँ एउटा हातमा रड लिएर टाउको पछाडि भागमा हिर्काएपछि अनि बुवा चाहिँ उठ्न सक्नु भएन, किनभने उहाँ अपाङ्ग हुनुहुन्थ्यो र उठ्न नसक्नु भएको हुँदा उहाँ एकदमै भनौँ न बेहोस हुनुभयो। अनि जसले गर्दा चाहिँ त्यो व्यक्तिले चाहिँ खुक्री प्रहार गरेर बुवाको यो कान, दुइटै कान, घाँटी अनि हातहरू पुरै छिन्याइदिएको थियो। अनि त्यस्तो यो घटनाहरू छ।
भनेपछि यो चाहिँ कति सालको कुरा थियो सर?
यो चाहिँ 2059 सालको कुरा हो।
59 सालमा त्यस्तो भयो है।
हजुर हजुर
भनेपछि यो घटना पुरानो घटना रहेछ।
हजुर हजुर।
अनि त्यसपछि तपाईँहरूको परिवारले के गर्नुभयो?
त्यसपछि हाम्रो परिवारले त्यति बेला हामीलाई अचानक केही पनि निर्णय हामीले गर्न सकेनौँ। अनि त्यहाँकै गाउँको ठुला बडाहरूले चाहिँ अब यसलाई वर्षानिक एउटा भनौँ न कानुन अनुसारको सजाय दिनुपर्छ भनेर चाहिँ अनि भन्नुभयो। अनि त्यही अनुसारको सजाय चाहिँ अब त्यो व्यक्तिलाई दियो।
कानुनी रूपमा उहाँले सजाय भोग्नुभयो है।
हजुर हजुर हजुर
अनि अब भनौँ न, तपाईँ यसरी तराई एरियामा सेवा गर्दै हुनुहुन्छ, कति चुनौती छ अर्थात् कति सजिलो र अप्ठ्यारो छ?
हजुर। तराई क्षेत्रमा विशेष गरी सेवकाई गर्न एकदमै गाह्रो छ। किन भन्दाखेरि त्यहाँको मानिसहरू एउटा भनौँ न कट्टर हुन्छ अनि उनीहरूले चाहिँ हतपत विश्वास गर्न मान्दैन। अनि विशेष गरी धेरै प्रकारको कुरीतिहरू, अन्धविश्वासहरूमा कतिले विश्वास गरिरहेको हुन्छ। त्यस कारणले गर्दा साँचो कुराहरूलाई चाहिँ विश्वास गर्न मान्दैन। र त्यहाँ सेवकाईमा अनि विशेष गरी तराईमा सेवकाई गर्न अनि धेरै प्रकारको चुनौतीहरू छ। अनि म तपाईँहरूलाई विशेष गरी केही चुनौतीहरू बताउन चाहन्छु। अनि तराईतिर चाहिँ सेवकाई गर्न विशेष गरी एउटा भनौँ न भाषाको आवश्यक पर्छ अनि त्यही स्थानीय मान्छे हुनुपर्छ। हजुर, अनि भाषाको समस्या छ भने चाहिँ त्यहाँ सेवकाई गर्न गाह्रो हुन्छ। र अर्को कुरा चाहिँ के हुनु पर्यो भन्दाखेरि एउटा बाइबलले शिक्षा चाहिँ हुनैपर्छ, किनभने त्यहाँ धेरै झुटा शिक्षाहरूले चाहिँ बाइबललाई उल्टा पुल्टा पारेर आज शिक्षाहरू दिइरहेको छ।
त्यहाँ
अनि जसले गर्दा चाहिँ धेरै अगुवाहरूलाई पनि आज भनौँ न एउटा भ्रममा पारिरहेको कुरा हामी त्यहाँ पाउँदछौँ।
अगुवाहरू पनि झुटो शिक्षाको भरमा परेछ,
हजुर, कति पढेको छ, अब कतिले बाहिर बाहिर तालिम गरेर आएकोहरूले चाहिँ अब वास्तविक यो हो त्यो होइन भन्ने कुरा चाहिँ कतिले बुझाउन सकेको छ।
बुझाउन सकेको छ।
तर कति चाहिँ भनौँ न चर्चबाटै सङ्गति गर्दा गर्दै सेवकाईमा पनि लागेको छ। अनि उनीहरूलाई चाहिँ सेवकाई गर्दा एकदमै भनौँ न चुनौतीहरू छ।
ए, अनि आर्थिक रूपमा चाहिँ कसरी सेवकहरू त्यहाँ सेवकाई गर्दैछ भनौँ न?
आर्थिक रूपमा चाहिँ विशेष गरी तराईमा एकदमै गाह्रो छ, किनभने तराईमा सेवकाई गर्ने भनेको सबै गरिब अगुवाहरू नै हुन्छ। अनि त्यहाँ चाहिँ विशेष गरी कुनै मिसनहरू पनि हतपत जान पाउँदैन, मान्दैन। अनि मान्न नजानु कारण चाहिँ के हो भन्दाखेरि कुनै पनि मिसन त्यहाँ गयो भने पहिला चाहिँ विश्वासी खोज्छ। अनि विश्वासी खोज्दाखेरि विश्वासी कम हुन्छ। अनि पास्टरहरूले चाहिँ गरिबी भएकोले गर्दा फुल टाइम चाहिँ सेवकाईमा दिन सकिरहेको हुँदैन। अनि जसले गर्दा चाहिँ गरिबी हुन्छ। अनि गरिबीले गर्दा चाहिँ विश्वासीहरू बढाउन, सुसमाचार प्रचार गर्न चाहिँ त्यति समयहरू पाउन सकिरहेको हुँदैन, किनभने आफ्नो काममा पनि व्यस्त हुन्छ, परिवार पाल्नुपर्छ। अनि जसले गर्दा चाहिँ
अनि अब भनौँ न त्यहाँ चाहिँ भनौँ न विश्वासीहरू एकदमै थोरै छ होइन तराई क्षेत्रमा। अनि तपाईँको एरिया चन्द्र के भन्नुभयो, रौतहटको?
हाम्रो एरिया चाहिँ विशेष गरी जिल्ला चाहिँ रौतहटै हो, तर नगरपालिका फतुवा विजयपुर नगरपालिका गाउँ, हजुर गाउँ चाहिँ
रौतहट हो, फतुवा विजयपुरमा। त्यहाँ चाहिँ कस्तो छ त सुसमाचार सुनाउँदा मान्छेले कस्तो रेस्पोन्स गर्छ, अर्थात् त्यहाँ के छ त?
त्यहाँ यस्तो छ, हाम्रो ठाउँमा सुसमाचार प्रचार गर्दा कसैले पनि इन्कार चाहिँ गर्दैन, विरोध चाहिँ गर्दैन, तर विश्वासमा आउन चाहिँ मान्दैन, विरोध पनि गर्दैन, विश्वासमा पनि आउन मान्दैन।
विरोध गर्दैन। अनि त्यहाँ तपाईँको चाहिँ थारू बाहुल्यता छ कि अनि मधेसको मान्छेहरू छ कि के छ पहाडी तपाईँको एरियामा?
हाम्रो एरियामा विशेष गरी सबै मिसकट, थारू पनि पहाडी पनि, हजुर, अनि तपाईँको मधेसीहरू पनि थुप्रै छ।
मिक्स छ, सबै छ।
हजुर
अनि अब तपाईँ भनौँ न त्यहाँ पास्टर सेवकाई गर्दै हुनुहुन्छ होइन, तपाईँ चाहिँ पास्टर सेवकाईमा कसरी जानुभयो त, यो बारे बताइदिनु न।
हजुर। त्यहाँ चाहिँ विशेष गरी म सेवकाई गर्नुभन्दा अगाडिका केही कुराहरू म तपाईँहरूलाई भनेर यो कुरा म भन्न चाहन्छु। जब म विश्वास गरेँ, विश्वास गरेको एक वर्षपछि मलाई बाइबल तालिम पठायो। बाइबल तालिम चाहिँ भक्तपुरको दुवाकोटमा मैले 3 वर्ष तालिम गरेँ। त्यसपछि चाहिँ तालिम गरिसकेपछि, हजुर हजुर, तालिम गरिसकेपछि मलाई सेवकाईको निम्ति उदयपुर जिल्लाको बसा भन्ने ठाउँमा मलाई पठायो।
बिलिभर्सको उसमा।
अनि त्यहाँ चाहिँ मैले लगभग 6 महिना जति सेवकाई गरेँ। अनि त्यति बेला चाहिँ म पास्टर अभिषेक भएको थिएन। अनि त्यसपछि त्यहाँदेखि मलाई सरुवा गरेर उदयपुरै जिल्लाको कटारी भन्ने ठाउँमा मलाई सरुवा गरियो। अनि त्यहाँ पनि मैले 6 महिना जति लगभग सेवकाई गरेँ। अनि त्यसपछि फेरि मलाई सरुवा गरेर सिराहा जिल्लाको सिराहा बजारमा सरुवा गरियो। अनि त्यहाँ चाहिँ मैले लगभग 2 वर्ष जति सेवकाई गरेँ। र अन्तिममा बिलिभर्सले चाहिँ मलाई बारा जिल्लाको सिर्सिया भन्ने ठाउँमा सरुवा गर्यो, जहाँ चाहिँ कुनै पनि मानिसहरूले परमेश्वरको बारेमा केही सन्देशहरू सुनेको थिएन। अनि त्यो ठाउँमा चाहिँ जाँदा सेवकाई गर्दा चाहिँ एकदमै गाह्रोहरू, चुनौतीहरू त्यस ठाउँमा हामीलाई भयो। अनि त्यति बेला चाहिँ त्यस ठाउँमा सेवकाई गर्दा गर्दै अनि धेरै त्यहाँ बस्न खान
अनि तपाईँहरूलाई त्यो विभिन्न ठाउँमा पठाउँदा तपाईँ भोलिन्टियर हुन्थ्यो कि के सपोर्ट गर्थ्यो उनीहरूले?
हामीलाई पठाउँदाखेरि एउटा सेवकको रूपमा पठाउँथ्यो।
सपोर्ट गर्थ्यो,
हजुर, सपोर्ट चाहिँ गर्थ्यो, केही सपोर्ट गर्थ्यो।
त्यही सपोर्टबाट तपाईँ बाँच्ने, सेवा गर्ने।
हजुर हजुर हजुर, एकदम।
अनि त्यो बेला बस्ने उनीहरूकै ठाउँमा कि आफै कोठा लिएर बस्ने?
बस्न चाहिँ आफै कोठा लिएर बस्नु पर्छ।
अनि त्यसपछि के भयो अगाडिको घटना भन्नु न।
त्यसपछि जब बारा जिल्लामा आएर मैले 1 वर्ष सेवकाई गरेपछि अनि बिचमा लकडाउन भयो। अनि लकडाउन भएपछि हामीलाई त्यहाँ बस्नलाई खानलाई गाह्रो भयो, अप्ठ्यारो भयो। त्यसपछि मैले विवाह गरेको ठाउँ जुन आज रौतहट जिल्लाको भट्टीरानी भन्ने गाउँ छ, त्यस ठाउँमा म आएँ। अनि त्यहाँ लकडाउनभरि म त्यहीँ सेवकाई गरेँ, त्यहीँ बसेँ। अनि लकडाउनमा चाहिँ विशेष गरी फेरि पनि बिलिभर्सले मलाई सरुवा गरेको थियो। अनि सरुवा गर्दाखेरि त्यति बेला कुनै साधनहरू जान साधनहरू केही थिएन सरुवा गरेको ठाउँमा। त्यति बेला हरेक गाडीहरू पनि बन्द थियो। अनि जसले गर्दा चाहिँ हामीलाई जानलाई गाह्रो भयो। अनि हामी जान नसकेको कारणले गर्दा बिलिभर्सले चाहिँ हामीलाई सपोर्ट काटिदियो। अनि सपोर्ट काटिदिइसकेपछि हामी चाहिँ अब आफ्नै स्वतन्त्र रूपमा चाहिँ सेवकाई गर्नुपर्छ।
भनेपछि तपाईँ बिलिभर्सबाट स्वतन्त्र भएर सेवा गर्न थाल्नुभयो, भनेपछि अहिले पनि स्वतन्त्रै हुनुहुन्छ।
हजुर हजुर, एकदम एकदम।
अनि
अनि त्यसपछि लगभग यो स्वतन्त्र रूपमा सेवकाई गर्न थालेको चाहिँ 2 वर्ष जति भयो।
तपाईँ स्वतन्त्र रूपले सेवा गर्दै हुनुहुन्छ, तपाईँ कसैसित आबद्ध छैन।
हजुर हजुर हजुर, छैन छैन।
अनि अब तपाईँ कसैसित आबद्ध छैन होइन, अब कसरी चाहिँ अब तपाईँको घर परिवार चलिरहेको छ?
यस विषयमा भन्नुपर्दा कसैसँग हामी आबद्ध त छैन, तर विशेष गरी त्यहाँ हाम्रो ससुरबा पनि हुनुहुन्छ। अनि हामी पनि त्यहाँ बेला बेलामा सेवकाई प्लस सेवकाई भनेको चाहिँ हाम्रो फुल टाइम नै हो, तर कोही कोही बेला चाहिँ हामी विशेष गरी खेतीपाती त हाम्रो बुवाले गर्नुहुन्छ। अनि बेला बेलामा चाहिँ हामीले गएर अनि खेतीबारीमा सहायता गरिदिने काम चाहिँ गरिरहेका छौँ।
सहायता गर्ने,
त्यसबारे अब केही उब्जनीहरू हुन्छ, धान गहुँ मकै तोरी, अनि त्यही बेचेर अनि हामी चाहिँ यसरी जीवन हजुर सेवकाई हामी गरिरहेका छौँ।
सेवामा अगाडि बढ्दै हुनुहुन्छ। अनि अब तराई क्षेत्रमा थोरै जनसङ्ख्या विश्वासी छ होइन, धेरैले विश्वास गरेका छैन, के होला त कारण तपाईँको विचारमा?
हजुर, यसमा कारण के हो भन्दाखेरि विशेष गरी तराईको पास्टरहरू चाहिँ सुसमाचार प्रचारमा त्यति भनौँ न सक्रिय नभएकोले गर्दा मानिसहरूले सुन्न पाएको छैन। अनि सुन्न नपाएपछि नसुनिकन विश्वास आउँदैन भनेर चाहिँ परमेश्वरको वचनले हामीलाई बताउँदछ। त्यस कारणले गर्दा अनि उनीहरूले चाहिँ धेरै मानिसहरू छ जसले चाहिँ सुनेको छैन, अनि जसले गर्दा चाहिँ उनीहरू अनि यो के हो, येशू को हो भन्ने कुरामा चाहिँ अन्यलमा छ, चिन्न सकेको छ।
चिन्न सकेको छैन है। अनि अब तपाईँ तराईमा हुनुहुन्छ, जवान हुनुहुन्छ होइन, तपाईँको योजना के छ त अब तराईमा कसरी प्रभुको सेवा गर्ने योजना छ?
मेरो योजना चाहिँ मैले के विचार गर्छु भन्दाखेरि म आफैले बनाएको योजना भन्दा पनि प्रभुले मलाई अबको दिनहरूमा तराईमा जसरी चलाउनुहुन्छ त्यो अनुसार चाहिँ म आफ्नो जीवनलाई चाहिँ प्रभुको काममा अर्पण गर्छु भन्ने योजनाहरू छ।
त्यसरी चाहिँ प्रभुले जसरी चलाउनुहुन्छ त्यसरी चलेर त्यहाँ सेवा गर्ने योजना छ है।
हजुर,
अब भनौँ न सेवकाई वास्तवमा भनौँ न तपाईँले त पूर्वदेखि उदयपुरदेखि विभिन्न ठाउँ गर्नुभयो होइन, त्यहाँ उदयपुर गर्दा सजिलो कि अर्थात् तपाईँको तराई रौतहट गर्दा सजिलो के छ तपाईँको व्यक्तिगत अनुभव?
हाम्रो चाहिँ यस्तो हो, अब रौतहटमा गर्दाखेरि सजिलो रौतहटमै भन्नुपर्छ, किन भन्दाखेरि यहाँको भाषाहरू वेशभूषाहरू चाहिँ हामीसँग केही भनौँ न मिल्दोजुल्दो भएकोले गर्दा, हाम्रो भाषा पनि मिल्दोजुल्दो भएकोले गर्दा अनि यो रौतहटमा चाहिँ हामीलाई सजिलो
तपाईँलाई सजिलो पर्यो उदयपुरको तुलनामा अर्थात् सिराको तुलनामा?
उदय। हजुर हजुर
अनि अब भनौँ न अहिले धेरै मान्छेहरू सेवकाई गर्नेहरू आर्थिक समस्या भएको कारण अहिले विश्वभरि नै एक किसिमको फिनान्सियल क्राइसिस छ नि, त्यसको कारण सेवकाई छोडेर विदेश पनि गइरहेका छन् पास्टर अगुवाहरू।
हजुर, एकदम एकदम एकदम
अनि यो चाहिँ यस्तो पनि भइरहेको छ, तर तपाईँ भनौँ न सङ्घर्ष गर्दै सेवकाईमा हुनुहुन्छ, यो कुरालाई कसरी तपाईँ बुझ्नु भएको छ?
हजुर। यो कुरालाई चाहिँ मैले के बुझ्छु भन्दाखेरि संसारमा सबैभन्दा ठुलो काम भनेकै प्रभुको सेवकाई गर्ने हो। र अहिलेको अवस्थामा विशेष गरी जवान पास्टर अगुवाहरू पनि सेवकाई छोडेर विदेशतिर जानुको कारण के हो भन्दाखेरि आर्थिकको कारणले गर्दा नै हो। तर म चाहिँ के विचार गर्छु भन्दाखेरि मलाई यी कुराहरूभन्दा पनि, आर्थिक कुराहरूभन्दा पनि मलाई प्रभुको काम चाहिँ ठुलो लाग्छ।
त्यही गर्ने योजना छ।
हजुर,
अब अन्तमा के भन्न चाहनुहुन्छ?
अन्तमा म यही भन्न चाहन्छु कि जति नै यो जयमसी टिभीबाट अनि यो इन्टरभ्यू सुन्दै हुनुहुन्छ, अनि उहाँहरूलाई म के भन्न चाहन्छु भन्दाखेरि विशेष गरी हाम्रो तराई क्षेत्रमा पनि आएर सेवकाईहरूलाई चाहिँ हामीसँगै मिलेर अनि सुसमाचार प्रचारमा सेवकाईमा अगाडि बढिदिनु भयो भने हामीलाई चाहिँ तराईमा भएका अनि जसले येशूलाई पाएको छैन ती व्यक्तिहरूलाई चाहिँ हामीले बचाउन सक्छौँ र उनीहरूलाई उद्धार मुक्तिको बाटोतिर लान सक्छौँ भनेर चाहिँ म भन्न चाहन्छु। त्यस कारणले गर्दा अनि यही कुरा हो, प्रभुको सेवकाईमा अगाडि बढ्नुपर्छ भन्ने।
अनि तपाईँको केही प्रार्थनाको विषय छ?
मेरो प्रार्थनाको विषय के छ भन्दाखेरि विशेष गरी हाम्रो एउटा चर्च बन्दैछ, तर त्यो अधुरो छ। अधुरो हुनुको कारण चाहिँ हामीसँग आर्थिक छैन, हामी कुनै सङ्घ संस्थामा आबद्ध नभएकोले गर्दा अनि त्यो एक वर्षदेखि अधुरो छ। अनि त्यो चाहिँ जुट्न सकोस्, बन्न सकोस् भनेर विशेष गरी एउटा प्रार्थना गरिदिनुहोस् भनेर म एउटा अनुरोध गर्न चाहन्छु। र अर्को चाहिँ विशेष गरी मैले 3-4 ठाउँमा सेवकाहरू हेर्नुपर्छ, जसले गर्दा चाहिँ मसँग कुनै साधनहरू छैन, त्यो साधनहरू पनि जुट्न सकोस् भनिकन प्रार्थना गरिदिनु।
आदरणीय दर्शक महानुभावहरू, उहाँ हुनुहुन्थ्यो हाम्रो सञ्जय सरदार रौतहटमा सेवामा सेवारत प्रभुको एकजना पास्टरजी हुनुहुन्छ। उहाँको हामीले यो छोटो गवाई आज बनायौँ। फेरि पनि हामी अर्को पालि उहाँको अन्तर्वार्ता लिनेछौँ। प्रभुले आशिष दिउन्। पास्टरज्यू, धेरै धन्यवाद तपाईँको महत्त्वपूर्ण समयको लागि। जय मसीह।
जय मसीह, धन्यवाद।